महेश मैले भनेको बाटोबाट आउँदैछ, त्यसको काम हुनुपर्छ आज।
हेलो।
हेलो महेश, म नेपाल आउँदैछु नि।
कति बजेको फ्लाइट छ?
9 बजेको फ्लाइट छ। मलाई लिन आऊ है एयरपोर्टमा।
ल म लिन आउँदैछु है।
यत्रो दिन भइसक्यो होटेलमा बसेको, घर लाने होइन अब?
पर्ख न, किन हतार गरिरह, लगिहाल्छु नि।
महेश भन्ने हजुर नै हुनुहुन्छ?
हो।
तपाईँको छोरा र तपाईँको श्रीमतीले केस गरेको छ, तपाईँ पुलिस चौकी जानुपर्ने।
अहिलेसम्म त मैले सोचे जस्तै भयो। बुढीले त पैसा लिएर गई, छोरा कहिले आउँछ त? छोरा पनि छिटो आइदिए हुन्थ्यो।
मलाई मेरो धन्यवाद। मम्मीलाई त पैसा दिनुभयो, तपाईँले मलाई नि पैसा दिनुभयो, मेरो भविष्यमाथि खेलवाड गर्नुभयो, त्यसको लागि धन्यवाद।
तिमी एकछिन यहाँ बस्दै गर, म थोरै तल पुगेर आउँछु है।
यत्रो बेर भइसक्यो, महेश कहाँ भुलेको होला? कतै मलाई महेशले अलपत्र पारेर छोडेको त होइन?
के छ होला पसलमा खानेकुरा खान पर्यो त के छ?
हुन्छ, बस्दै गरी आउँछु।
अस्ति महेशको एक्सिडेन्ट भयो नि, थाहा पायो तिमीले?
कहिले?
भयो आज 3 महिना। तिमीले थाहा पाएन?
तपाईँहरू पिउँदै गर्नु, मेरो पसलमा नि हेर्नुहोस् है।
छिट्टै आउला।
हो, यो केटीको मैले प्लास्टिक सर्जरी गरेँ।
तपाईँले धेरै नाटक गर्नुभयो, अब तपाईँ हामीसँग हिँड्नुहोस्।
मैले के गल्ती गरेर?
तपाईँको गल्ती म पछि भन्नेछु, आउनुहोस्।
बोल्दा बोल्दै 5 वर्ष बितेको पत्तै भएन। महेशको हरेक कुराले मलाई ऊप्रति आकर्षित गराउँदै लग्यो। हाम्रो फेसबुकमा बिहे गर्नेसम्मको कुरा भइसकेको थियो र म नेपाल फर्केर आएँ। हामी दुवैजनाले बिहे गऱ्यौँ र महेशले मलाई मेरो पैसा लुट्नलाई मलाई बिहे गरेको रहेछ। मैले उसको छोरा र श्रीमतीलाई यही चौकीबाट पैसा दिएको थियो, हजुरहरूलाई पनि थाहा छ। र यहाँबाट निस्केपछि महेशले मलाई बिच बाटोमा अलपत्र पारेर छोड्यो। त्यसपछि मेरो कुनै जाने ठाउँ रहेन। त्यसपछि मेरो जीवन बर्बाद पार्नेलाई म पनि छोड्ने छैन। भागेर कहाँ जान्छस् महेश? प्लास्टिक सर्जरी गरेरै भए पनि म अब तेरो जीवनमा हलचल लिएर आएरै छोड्नेछु।
सधैँ एकनासको कहाँ हुन्छ र? आज अलि छिटो घर जानु छ, रमाइलो पनि गर्नु छ।
तपाईँलाई चाहिँ सधैँ हतार हुन्छ।
त्योसँग के लिएर आऊ न त। कहाँ जान लागेको? बस न एकछिन।
आज लास्टै ढिलो भइसक्यो यार, बुढीले मार्छ है। ल बाई।
महेश मैले भनेको बाटोबाट आउँदैछ। त्यसको काम हुनुपर्छ आज।